안녕하세요, नमस्ते, म कृष्ण गिरी मालिका इन्स्टिट्युट तथा होस्टेलबाट। आज चाहिँ म तपाईँहरूलाई केही इन्फर्मेटिभ कुरा लिएर आएको छु है। जस्तै हामीले युबिटी इक्जाम दिन्थ्यौँ नि योभन्दा पहिला, होइन? अब चाहिँ यो यसको चाहिँ क्वेसनको प्याटर्न चाहिँ चेन्ज भएर आएको छ, होइन? यो एचआरडी कोरियाको वेबसाइटमा चाहिँ अब आउने अगस्त फर्स्टबाट है, यही अगस्त फर्स्टबाट चाहिँ नेपाल लगायत अन्य देशहरू, नेपाल लगायत 18वटा देश होइन, टोटल चाहिँ 18 देशहरूबाट चाहिँ कोरियाले इपिएस इक्जाम गराएर इपिएस प्रणालीबाट चाहिँ कामदारहरू चाहिँ कोरिया भित्राउने गरेको छ। अब चाहिँ नयाँ प्याटर्न अनुसार इक्जाम आउने भनेर चाहिँ उसले चाहिँ एउटा क्वेसनको स्याम्पल अथवा मोडेल राखिदिएको छ, होइन? जुन चाहिँ हामीले एचआरडी कोरियाको अफिसियल वेबसाइट अथवा अफिसियल पेजमा चाहिँ हामीले देख्न सक्छौँ है। त्यहाँ गएर हेर्दाखेरि के देखियो भन्दाखेरि उसले चाहिँ के इन्फर्मेटिभ कुरा राखिदियो, के जानकारीमूलक कुरा राखिदियो भन्ने कुरालाई चाहिँ यहाँ म भन्न चाहन्छु। जस्तै 40वटा क्वेसन आउँछ, होइन? 20वटा रिडिङ, 20वटा लिसनिङ, होइन? त्यसलाई चाहिँ हामीले 50 मिनटमा कम्प्लिट गर्ने हो है। आल्गो इच्यो, 50 मिनटमा चाहिँ सक्ने हो त्यसलाई, होइन? के छ भन्दाखेरि जस्तै यहाँ रिडिङ प्रश्न 20वटा भनेको छ है। इक्की भनेको रिडिङ 20वटा, इक्जाममा 20वटा रिडिङ आउँछ, 20वटा लिसनिङ, टोटल 40वटा क्वेसन आउँछ। त्यो पनि हामीले 50 मिनटमा हल गरेर युबिटी हल भैँसीपाटी है, युबिटी हल भैँसीपाटीमा त्यहाँ ट्याब हल छ, त्यहीँ गएर हामीले इक्जाम दिने हो। हाम्रो इक्जामको डेट तोकेर आउँछ, फल्नु दिन तपाईँको यति बजे यति सिफ्टमा इक्जाम छ भनेर सबै चाहिँ नोटिस आउँछ। त्यो हेरेर हामीले इक्जाम दिन जान्छौँ है। बुझ्नुभयो? अबको प्याटर्नमा चाहिँ कसरी क्वेसन आउँछ भन्दाखेरि अबको चाहिँ बुक रिभाइज भयो नि, बुक चेन्ज भएको छ है, 60वटा च्याप्टर छ। अस्ति भर्खरै चाहिँ हामीले के गरेको थियौँ त, नयाँ बुक, पुरानो बुक पढेर भ्याएर पनि फेरि नयाँ बुक पढ्न सुरु गऱ्यौँ, होइन? हो, एकचोटि कोर्स भ्यायौँ, फेरि पढ्यौँ। अब उपरान्त चाहिँ उसले अब नयाँ बुकबाट चाहिँ सोध्छ है, 60वटा च्याप्टर। त्यही भएर 60वटा च्याप्टरमा भएको तपाईँले हरेक कुराहरूलाई, अवयवहरू है, त्यसमा भएको चाहिँ छङ्गो मुन्माहरू, त्यसमा भएको ग्रामरहरू, हरेक कुराहरू, वर्ड मिनिङहरू पढ्नुभयो भने बाहिरी कुरा त्यति एक्स्ट्रा कुरा मेरा बा कहाँबाट आउला, के होला, कस्तो होला इक्जाम भनेर त्यस्तो डराउनु पर्ने, हतोत्साहित हुनुपर्ने, मुटुले ठाउँ ठाउँ छोड्नै पर्ने अवस्था चाहिँ अब छैन है। 60 च्याप्टर तपाईँले दिन 2 गुणा रात 4 गुणा भन्दै एकदमै एलसिमी खोङ्बु गर्नुभयो भने पास हुन गाह्रो छैन है। अब प्याटर्न कस्तो आउँछ भन्ने कुरा छ है। अब यहाँ हेर्नु होला, इक्की भनेको छ इसिप मुनवाङ है। रिडिङ प्रश्न 20वटा छ भनेर यहाँ दिएको छ। जस्तै 1 देखि 4मा यहाँ हेर्नु है, अब इक्जामको प्याटर्न कस्तो छ भन्ने कुरा यहाँ स्याम्पल राखिदिएको छ। अब आउँदाखेरि यही स्याम्पलबाट आउने चाहिँ सम्भावना धेरै छ क्या। यसले चाहिँ यसरी सोधिने छ भनेर एउटा चाहिँ नमुना, स्याम्पल भन्ने बुझ्नुहुन्छ, नमुना राखिदिएको छ है। अनि 1 देखि 4मा इलेस साबन थाम खुरिमुल फोगो, तलको चित्रलाई हेरेर मान्नुन थानना मिल्ने शब्द अथवा मुन्जाङुल वाक्यलाई खोरुसिप्स्यो छान्नुहोस् भन्छ है। इलेस साबन थाम खुरिमुल फोगो, तलको चित्रलाई हेरेर मान्नुन थानना मिल्ने शब्द अथवा मुन्जाङुल खोरुसिप्स्यो वाक्य छान्नुहोस् भन्छ। अब 1 देखि 4मा चाहिँ अब के आउने रहेछ त? चित्र, खुरिम, चारवटा चित्र दिएर सोध्ने रहेछ अब फाइनल इक्जाममा है। चारवटा चित्र, जस्तै एकमा यो के राखिदिएको छ त? खाबाङ होइन, झोला राखिदिएको छ। दुईमा चाहिँ यो छिगेछा होइन, यो चित्र हो छिगेछा। यसको चाहिँ चारवटा अप्सन हुन्छन्, चारवटा अप्सन मध्ये जहाँ चाहिँ सही उचित लाग्छ त्यहाँ चाहिँ हामीले यसरी ट्याबमा टच गर्ने हो। यहाँ टच गरेपछि यहाँ के हुन्छ, एन्सर टिक लाग्छ है। यदि आफूलाई डाउट लाग्यो, मिस्टेक गरे जस्तो भयो, फिल भयो भने आफूले फेरि यसलाई यो अप्सनलाई चेन्ज गरेर एन्सर चाहिँ अर्कोमा सार्न पनि मिल्छ। टच सिस्टम हो है। ओके, छिगेछा दिएको छ, यसको एन्सर एकै हो होइन। अनि अर्को हेरौँ साम्बनमा, यो मान्छेले के गरेको छ? पियानो बजाएको छ है। पियानोरुल छिगो इस्मिदा, पियानो बजाइरहेको छ भनेर यसको एन्सर के हुन्छ? 4मा होइन। यो अप्सनहरू तपाईँले पढ्न सक्नुहुन्छ, मजाले पढेर हामीले सही उत्तरलाई छनौट गर्ने हो है। बुझ्नुभयो? 1, 2, 3 चित्र आयो नि। अब 4 नम्बरमा पनि के दिएको छ हेर्नुहोस् त, यो ख्याङ्गो फ्यौजी हामीले हालसालै पढिरहेका छौँ, युट्युबमा पनि उपलब्ध छ। तपाईँहरूले हाम्रो मालिका कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युट हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर घरमै बसेर निशुल्क रूपमा कोरियन भाषा अध्ययन गर्न सक्नुहुन्छ है। अब 4मा फेरि के गरेको छ त हेर्नुहोस् त है, यसमा चाहिँ यो मान्छे के भएको छ त है, खसेको छ नि हैन। अब तरजिल्सु इसुनिका छोसिमासियो, खस्न सक्ने भएकोले होसियार हुनुहोस् भन्ने है। ल अब यस्तै खालको एउटा साङ्केतिक चिन्ह ख्याङ्गो फेउजी पनि दिन्छ अथवा फेउजी फान पनि दिन्छ हैन। चारवटा चित्र आयो नि हो, 20वटा रिडिङमा चारवटा चित्र आयो। 4 नम्बर कुन नम्बर रहेछ आफ्नो पकेटको, गाह्रो हुन्छ त चित्र दियो भने सजिलै मिलाउन सक्यो नि है। अब आउँदा कहाँबाट आउला के आउला मेरा बा कस्तो क्वेसन आउला भनेर आत्तिनु पर्ने अवस्था रहेन। मैले त्यो चाहिँ भन्न खोजेको। अब ढुक्क हुँदा भयो है। 1 देखि 4 सम्म के आयो त खुरिम चित्र आयो है। यही चित्र आउँदैन, यही सेम्पल हो, सेम डिटो फोटोकपी गरेर दिँदैन नि त, एउटा कथम कदापि झुकेर आउला, यो सेम्पल हो है। चारवटा चित्र आउँछ, जुनसुकै चित्र आउने भयो कि 60वटा च्याप्टर मध्ये जुनसुकै है। त्यही भएर तयारी व्यापक गर्नुहोस्, दिन 2 गुणा रात 4 गुणा भन्दा मिल्छ। अनि ओएसआई युगवन 5 देखि 6 नम्बर थामजुङ तलको मध्ये मिचल छिन फुबुनी है। यो मिचल छिन फुबुनी भनेको रेखाङ्कित गरेको भाग हामीले जुन पढ्छौँ नि, टेन्स मिलेको नमिलेको, भिएसटी ग्रामर मिलेको नमिलेको जुन अन्डरलाइन गरिदिएको भाग हुन्थ्यो नि है, त्यो वाला तलको मध्ये रेखाङ्कित गरेको भागमा मान्नुन गसुन मिल्ने कुरा मोसिमिका के हो भनेको छ है। यसमा चाहिँ ग्रामरहरू टेन्सहरू हेर्ने हो है। त्यो चाहिँ कुन चाहिँ मिलेछ, मैले भनेको थिएँ नि यो सम्भावित क्वेसन हो, इक्जाममा अबबाट आउँछ, एन्सुपमा राखिदिएको छ भने स्याम्पलमा राखिदिएन। 5 देखि 6मा दुईटा आउँदो रहेछ, दुईटा मिचुन छिन फुबुनी रेखाङ्कित गरेको भाग, टेन्स ग्रामर मिलेको नमिलेको हेर्ने है। जस्तै ओभनमा एउटा राखिदिएको छ ए होइन, अनि युगवनमा अर्को राखिदिएको छ है। बुझ्नुभयो? रेखाङ्कित गरेको भागमा भाग मध्येमा मिल्ने कुरा के हो भनेर सोधेको छ है। जस जुन हामीले प्रत्येक च्याप्टरको एन्सुपमा गर्थ्यौँ नि, त्यही चाहिँ दुईटा क्वेसन आयो। अब त्यसलाई पनि तपाईँले एकदमै प्रायोरिटी दिनु पर्यो। कुन कुन क्वेसनलाई? मिचुल छिन फुबुनी, मिचुल छिन फुबुनी रेखाङ्कित गरेको भागवाला है, टेन्स ग्रामर हेर्नेवाला क्वेसन है, प्रत्येक च्याप्टरमा छ, त्यसलाई पनि ख्याल गर्नु, बुझ्नुभयो नि? अनि इगो 봅시다। छिलेछ 10번 7देखि 10 नम्बर थाम खुरुल इको तलको हरफलाई पढेर मुरुमे प्रश्नमा अथवा प्रश्नमा थापा सिप्सियो उत्तर दिनुहोस् भन्छ। तलको हरफलाई पढेर प्रश्नको उत्तर दिनुहोस् भन्छ। अब यहाँ 7मा भन्यो, हेर्नुहोस् है कस्तो क्वेसन, यस्तो खालको चाहिँ इन्फर्मेसन दियो एउटा चाहिँ होइन, जानकारी दिएको छ। यी फेङ्गोनी मोनुल यनुन सिगानुन अन्जेमनिका भन्छ। यो अस्पतालको ढोका यल्दा खोल्नुलाई यनुन सिगानी खोल्ने समय कहिले हो भन्छ है। यो अस्पतालको ढोका खोल्ने अथवा त्यो अस्पताल सञ्चालन हुने समय कति बजे हो भन्छ, कति बजे चाहिँ अस्पताल खुल्छ भनेको छ है। अनि यहाँ भनेको छ छिल्लो सिगान उपचारको समय ओजन आवसी बिहानको 9 बजेदेखि ओहो साँझको इल्गोप्सी 7 बजेसम्म भन्छ। भनेपछि कति बजे खुल्दो रहेछ त? बिहानको 9 बजे होइन। यो अस्पतालको ढोका खोल्ने समय कहिले हो भनेपछि यसको एन्सर कहाँ छ त? 4मा ओजन आपसी बिहानको 9 बजे एन्सर हो। बुझ्यो? मोनुल यल्दा भनेको ढोका खोल्नु, मोनुल जहिले पनि हामीले पढेको थियो नि भिएसटी प्लस नुन ने इरहेको टेन्स मोडिफायर, त्यसको र फाचिम हटाएर हामीले के गर्थ्यौँ? नुन लाउँथ्यौँ। अस्ति भर्खरै पढेको ग्रामर हो। त्यही भएर यहाँ भनेको के रहेछ त? यो अस्पतालको ढोका खोल्ने समय कहिले हो भनेर प्रश्न गरेको, यसरी गर्ने। अनि 8मा थाउन थानावा ख्वाङ्गेनुन गसुन मसिमिका, तलको शब्दसँग यो ख्वाङ्गेनुन भनेको सम्बन्धित रहेको है, तलको शब्दसँग सम्बन्धित रहेको गसुन कुरा चाहिँ मसिमिका के हो भन्छ। फोक्चाङ भनेको छ है। फोक्चाङ भनेको के हो त? फोक्चाङ भनेको पोसाक लगाई, पोसाक लगाई केसँग मिल्छ त? छागपोक काम गर्ने पोसाक, खम्पी त कम्प्युटर होइन, फिबिम्पाप मिक्स राइस पनि होइन, खिचाफे रेलको टिकट पनि होइन। केसँग रिलेटेड भनेको ख्वाङ्गेनुन भनेको के रहेछ? सम्बन्धित।
है। ग सम्बन्ध के त ख्वाङ्गिनुन खसुन भनेको सम्बन्धित कुरा, केसँग सम्बन्ध छ, केसँग रिलेटेड छ भने यो पनि एउटा सोध्दो रहेछ, स्याम्पलमा आयो है, यसलाई पनि हेर्नु पर्यो। अनि अर्को 9मा जाउँ है। थाम थानावा तलको शब्दसँग ख्वाङ्गेनुन सम्बन्धित रहेको खसुन कुरा चाहिँ मोसिमनिका के हो भनेको छ है। यो पनि ख्वाङ्गेनुन अर्को दियो नि, हेर्नुहोस् त। छागपचाङ भनेको कार्यस्थल है, कार्यस्थलमा कसले काम गर्छ त? खुल्लो जग्गा कामदारले इरानुन खोसियो काम गर्ने ठाउँ हो हैन, कामदारले काम गर्ने ठाउँ हो हैन। खुल्लो जग्गा खजु आनुन खोसियो कामदार बसोबास गर्ने ठाउँ हो होइन, बस्ने ठाउँलाई त के भन्छ त? खिसुक्सा भन्छ, होस्टेलमा बस्ने हो है। अनि खुल्लो जग्गा कामदारले उन्दोङ आनुन खेल खेल्ने खोसियो ठाउँ हो भन्छ। 4मा खुल्लो जग्गा कामदारले साङदाम आनुन परामर्श गर्ने खोसियो ठाउँ हो भन्छ। कुनै पनि मिलेन, यसको एन्सर ए। कामदारले काम गर्ने ठाउँलाई के भनिन्छ? छागपचाङ, कार्यस्थल है, कार्यस्थल, कम्पनी भनेको जहाँ काम गरिन्छ है, बुझ्नुभयो? 8 र 9मा के आयो त? ख्वाङ्गेनुनवाला आयो, कुन स्याम्पलवाला कस्तो क्वेसन सोध्दो रहेछ भनेको। अनि 10मा दियो, 10मा है, 10मा दियो हाङ्गुगे कोरियाको सुसानमुल सुइप हेङवाङे भनेको छ। सामुद्रिक उत्पादनको आयातको अवस्थाको बारेमा वर्णन के त वर्णनको रूपमा मान्नुन गसुन मिल्ने कुरा मोसिमनिका के हो भन्छ। अब यो पाइचार्टवाला क्वेसन दियो क्या है, पाइचार्टवाला क्वेसन पनि एउटा आउँदो रहेछ। पहिला first shift, second shift, third सिफ्टमा पनि कसैलाई बार ग्राफ दिन्थ्यो, कसैलाई पाइचार्ट दिन्थ्यो है। यो पाइचार्टवाला एउटा क्वेसन रहेछ है, कति नम्बरमा? 10 नम्बरमा। यो पाइचार्ट त मिलाउन सकिन्छ। अनि जान्छौँ हामी सिप इल्बनबुत सिप युगवन 11 देखि 16 फिनखाने तुरुखाल खाली ठाउँमा जाने खाजाङ आलमाजुन गसुल सबैभन्दा मिल्ने कुरा खोरुसिप्सियो छान्नुहोस् भनेको 11 देखि 16 नम्बरमा के आउँदो रहेछ त? फिनखाने, फिल इन the blanks, खाली ठाउँ है। 11 देखि 16 भनेपछि कतिवटा क्वेसन आयो त खाली ठाउँमा? 11, 12, 13, 14, 15, 16, 6वटा फिनखाने। फिनखानेमा grammar related, VST related, tense related, अरू रिलेटेड जुनसुकै पनि राख्न सक्नु है। ल जस्तै 11मा छिगुप फाङफप भनेको छ भुक्तान गर्ने तरिका है। छिगुप भनेको भुक्तानीको, फाङफप भनेको तरिका है। भुक्तानीको तरिका भनेर दिएको छ। यो भुक्तानीको तरिका केसँग मिल्छ त? थोङजाङ इमगुम भन्छ, खातामा डिपोजिट भनेको है, जम्मा भनेको। यसको एन्सर 4 हुन्छ होइन। अनि 12मा यस्तै गरेर यस्तो खालको चाहिँ केही छङ्गो दिएको छ इन्फर्मेसन, यो पढेर हामीले रिलेटेड ग्रामर छानिदियो, कुन ग्रामर मिल्छ भनेर है। भिएसटी वाला क्वेसन दियो। अनि 13मा अनुरोन थारुन नालबोदा खिरी मानी माखिमिदा भन्छ। आज चाहिँ अरू दिनभन्दा बाटो धेरै जाम छ, खाजी आनुमा जान सकेन भने होइसाइ नुजुल खतखतायो है, गएन भने कम्पनीमा ढिला होला हुन्छ जस्तो छ, होला जस्तो छ भन्छ है। ओके, अब यसलाई पनि हामीले जुन मिल्छ त्यसैलाई नै यो भिएसटी हो है, ग्रामर छानेर एन्सर पत्ता लगाउने है। अनि 14मा जाउँ, सिप्सावन ओनुरोन नाल्सिका नमु थप्सुम्दा आज मौसम ज्यादै गर्मी छ, छिमे ओजामाजा घरमा आउने बित्तिकै सनफुङ्गिरुल सियोनहान मुरुल मासे सुमिदा भन्छ है। आज मौसम ज्यादै गर्मी छ, घरमा आउने बित्तिकै है सनफुङ्गिरुल सियोनहान मुरुल मासे सुमिदा भन्छ है। पङ्खालाई खोलेर चिसो पानी पिए भन्छ। अब पङ्खालाई के गर्यो त? खोल्नुलाई के भन्ने? थुल्गो है, सनफुङ्गिरुल थुल्गो पङ्खालाई खोलेर सियोनान मुरुल मासे सिम्दा चिसो पानी पिए भन्ने। थुल्गो भिएसटी प्लस गो लाउनु पर्यो यसमा। थुल्दा भनेको पनि खोल्नु हो, खेदा भनेको पनि खोल्नु है, जुन के मिल्छ भनेर यसरी दिएको छ क्या। अनि ओभन सरी सिप ओभन 15 नम्बरमा यसरी चाहिँ यहाँ यो पनि दिएको छ होइन, यसमा पनि ग्रामर रिलेटेड भिएसटी रिलेटेड चाहिँ एन्सर छान्ने।
अनि 16मा, अब 16मा पनि यसरी खाली ठाउँ फिलिङ खाने राखिदिएको छ होइन। मिल्ने कुरा, सुइटेबल कुरालाई चाहिँ छानेर सबै कुरा पढेर, पछाडिको कुरा पनि पढ्नु पर्यो, अगाडिको कुरा पनि पढ्नु पर्यो, सबै पढेर मिल्दो सुइटेबल कुरालाई चाहिँ छान्ने हो है। बुझ्यो? फिनखाने कति नम्बरदेखि कति नम्बरसम्म? 11 देखि 16 नम्बर याद गर्नु पर्यो है। अब कहाँ कति के कस्तो मोडेल आउने भयो, सेम यो मोडेलमा अब इक्जाममा सोध्ने रहेछ है, अब आउने इक्जाममा। अनि 17मा हेर्नुहोस् है, 17मा भनेको छ थाम सलमेगे आलमाजुन औइरुल खोरुसिप्स्यो भन्छ। तलको वर्णनको बारेमा मिल्ने शब्द अर्थ छान्नुहोस् भन्छ। अब यहाँ केही इन्फर्मेसन दिएको छ, यसलाई पढेर हामीले के को कुरा हो त है, त्यो अविवाला क्वेसन चाहिँ हामीले यसलाई सल्भ गर्छौँ है। अविरुल खोरुसिप्स्यो भनेको छ नि, शब्दार्थ छान्नुहोस् भनेको छ, शब्दावली कुन शब्दसँग मिल्ने कुरा हो त यो पढेर पत्ता लगाउनु है। अनि 18मा सिफाल वनमा थाम खुरुलीको तलको हरफलाई पढेर मोसे थ्यान। अब यो मोसे थ्यान भनेको के को बारेमा भनेको पहिला पनि सोधे हो, पहिला पहिला पनि मोसे थ्यान सोधिरहेको थियो है। तलको हरफलाई पढेर मोसे थ्यान के को बारेमा खुलिन्जी हरफ हो खोरुसिप्स्यो छान्नुहोस् भनेको 18 नम्बरमा के सोध्दो रहेछ? मोसे थ्यान के को बारेमा हो। अब यो छङ्गो यो दिएको इन्फर्मेसन पढेर के को बारेमा कुरा हो त्यसै अनुसार हामीले अप्सन चाहिँ चुज गर्छौँ, सही उत्तर चयन गर्छौँ है। आल्गुच्य। अब जाउँ 19 देखि 20 मा है। थाम खुरुलीको तलको हरफलाई पढेर नेउङ्गा खातुन गसुल है विषयवस्तुमा उस्तै कुरा खोरुसिप्स्यो छान्नुहोस् भनेको छ। युगेसिल भनेको रेस्टरुम इयोङ आन्ने परे गर्ने सूचना जानकारी भनेको छ। यस्तो केही इन्फर्मेसन दिएको छ, यसलाई पढ्छौँ। अनि यसमा भनेको के थियो त? विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भनेको थियो नि, त्यो यो यहाँ इन्फर्मेसनमा प्रोभाइड गरेको यसले चाहिँ भनेको कुरासँग ठ्याक्कै यहाँ चाहिँ एउटा मिल्दो कुरा रहेको छ क्या। तिनवटा चाहिँ यो जे भनेको छ नि त्योसँग उल्टो छ, नमिल्ने कुरा है। ठ्याक्कै यो इन्फर्मेसन दिएको इन्फर्मेसनसँग मिल्ने कुरा यहाँ पनि भनेको यहाँ पनि भनेको अप्सनमा त्यसलाई चाहिँ छान्ने, योसँग सही भएको कुरा है। त्यो पढेर यस्तो पनि आउँदो रहेछ होइन। यो पनि एउटा के हो त? खुरीमालाई भयो होइन, इन्फर्मेसन छङ्बो दियो नि त, छङ्बोवाला होइन। अनि अर्को छ 20 नम्बरमा हेर्नुहोस् है, 20 नम्बरमा पनि छङ्बो प्यासेज, छोटो मिठो प्यासेज दियो। त्यो पढेर, त्यो छङ्बो पढेर, जानकारी पढेर अथवा त्यो प्यासेजलाई खुल्ला पढेर हामीले एन्सर चयन गर्छौँ 20 नम्बरमा है। रिडिङको प्रश्न कतिदेखि कति नम्बर रहेछ त इक्जाममा आउने? 1 देखि 20। अब कहाँ के आउने भन्ने कुरा तपाईँले यो भिडियो मार्फत फेरि पुनः हामीलाई हेर्न सक्नुहुन्छ युट्युब मार्फत है। युट्युबमा पनि उपलब्ध हुन्छ यो भिडियो। अहिले केही बुझ्नु भएन भने फेरि पुनः तपाईँहरू घर गएर मलाई होइन युट्युब मार्फत हेर्नु होला कि सिम्पल मोडेल हो है। ल अब हामी जान्छौँ केमा त? खुद्गी सुनाइ है। अब रिडिङ त भयो, लिसनिङ। लिसनिङमा मोदन थुत्की मुन्जेनुन थु बन्सिक थुल्य दुरिमनिदा भन्छ। सबै लिसनिङको प्रश्नहरू चाहिँ थु बन्सिक भनेको दुईवटाका दरले थुल्य दुरिमनिदा सुनाइदिन्छन् भन्छ। दुईचोटि सुनाइदिन्छ है। उसले भन्दाखेरि दुईचोटि भन्छ क्या लिसनिङ, कतिचोटि भन्छ? दुईचोटि। थुबन्सिक भनेको दुईचोटिको दुई पटक भनेको है। यस्तै हेडसेट लाउने हो, ट्याब हल हुन्छ, ट्याब अगाडि राख्ने हो, अनि हेडसेट लाएर मजाले अनि प्ले बटनमा दबाउँदै सुन्दै, प्ले बटनमा दबाउँदै सुन्दै गरेर एन्सर पत्ता लगाउने। त्यो पनि कतिचोटि सुनाउँदो रहेछ? दुईचोटि है। ल अब इसिब इल्बन बुत इसिब इबन थुरुन खसुल खोरुसिप्स्यो 21 देखि 22 सुनेको कुरा छान्नुहोस् भन्छ है। अब 21मा मानव कुनै एउटा भन्ला ल है, खागु भन्यो ल है। खागु भन्दाखेरि उसले कतिचोटि भन्छ? दुईचोटि भन्छ। खागु खागु भनेर दुईचोटि भन्छ। अब त्यो दुईचोटि भन्ने बेलासम्म खागु कहाँ छ त हेरेर हामीले छान्ने। खागु भन्ने कहाँ थियो? यहाँ एकमा, त्यही भएर एकमा हामीले टिक लाउँछौँ। ओके। अनि 22मा कुनै एउटा भन्ला ल है, यो त लिसनिङ सुन्नुपर्छ होइन, ल पछि गरौँ ल। अहिले चाहिँ यस्तो आउँछ मोडेल भन्ने मैले बताएको। मानौ छिकचाङ भन्यो, छिकचाङ छिकचाङ छिक च्याङ भनेर दुईचोटि चिच्याउँछ। अब कहाँ चिच्याउ छिकच्याङ त? दुईमा। अब यसको एन्सर कहाँ छान्ने? दुईमा है। अनि 23 देखि 28, इसिप साम्बन बुथ इसिप फाल्बन थाउमुल थुतको। 23 देखि 28 तलको सुनेर थुरुन नियङ्वा सुनेको विषयवस्तुसँग ख्वाङ्गेनुन सम्बन्धित रहेको खुरिमुल चित्रलाई खोरुसिप्स्यो छान्नुहोस्। अब हेर्नु होला है, पहिला के गर्थ्यो भन्दाखेरि यस्तो चित्र दिन्थ्यो, यी सारामुन महसुल आगो इस्मिका, यो मान्छेले के गर्दैछ, यगिनु नदिम निका भनेर माथि टाइटल पनि राखिदिएको हुन्थ्यो, क्वेसन पनि भन्थ्यो उस्तै परे है, उसले लिसनिङमा पनि प्ले गर्थ्यो। तर यहाँ चाहिँ के छ त, यहाँ क्वेसन राखिदिएको देखाएन भनेपछि क्वेसन यहाँ नराखिदिएको रहेछ भन्ने कुरालाई बुझ्नु पर्यो। सिधै चित्र राखिदियो है, आल्गो इच्छा अथवा यो चित्रवाला भनौँ न, चित्रवाला भनौँ है, चित्रवाला जस्तै एक नम्बरमा यसले केही खाएको देखाएको छ, दुई नम्बरमा यसले चाहिँ के गरेछ, खानाहरू टेबलमा सजाउँदैछ होइन, मिलाउँदैछ, तिनमा यसले कफी पिइरहेको छ, चारमा यसले ब्रस गरिरहेको छ। अब यो मध्ये कुनै एउटा भन्छ क्या है, एउटा भन्छ के गरेको त्यही छान्ने है, त्यो त सजिलो भइहाल्यो, बुझ्नुहुन्छ होइन। अनि 24मा इगसन मसिमनिका, मैले भन्न खोजेको यहाँ हो क्या, त्यहीँ अगाडि गएर भनेछु, क्वेसन पनि गर्थ्यो है, इगसन मसिमनिका यो के हो भनेर सोध्थ्यो कि माथि प्रश्न है, तर यहाँ माथि प्रश्न सोधेको राखेको छ छैन, सिधै के दियो, खुरिम दियो, अनि यो पनि खुरिमालै रहेछ। ल यो चारवटा खुरिम दियो, ल मानव ठिकै छ है, यो आरी हो, हेक्सा हो होइन, मान्छे हो, यो चाहिँ सुङ्गो हो, यो चाहिँ ड्रिल हो, छङ्गी ड्रिल होइन। अब यो मध्ये कुनै एउटा भन्ला, कुनै एउटा भन्छ अनि त्यसलाई चाहिँ छान्ने है, जे भन्छ त्यसैलाई। अनि 25मा है, 25मा पनि हेर्नु त, 25मा पनि अब जस्तै गीत सुनिरहेको छु भन्ला, अथवा हिममा स्की खेलेको छु भन्ला, अथवा के गरेको छु त भ्रमणमा जाँदैछु भन्ला होइन, अथवा चाहिँ कम्प्युटर चलाइरहेको छु, कुनै एउटा भन्छ है, त्यो मध्ये हामीले चयन गर्छौँ होइन। अनि 26मा हेर्नुहोस् है, 26मा पनि के गरेको छ, एकमा यसले चाहिँ यो कार्टुन बाक्स फाक्सु बाक्स के है, बाक्सलाई चाहिँ के गरेको छ, टेपले चाहिँ सिलिङ गर्दैछ होइन, दुईमा ओसार्दैछ, यसले चाहिँ छानिरहेको छ, छुट्याइरहेको छ है, बुझ्नुभयो, ठुलो एकतिर सानो एकतिर राखिरहेको छ। अनि चारमा चाहिँ यो पारेटमा चाहिँ उसले साता थुपारिरहेको छ, चाङ्लाएको छ, पारेथु भनेको पारेटमा है, नामो पारेथु, त्यो पनि कुन पारेट हो त, नामो पारेथु, काठको पारेटमा थुपारी। यो मध्ये कुनै एउटा भन्छ तपाईँलाई के गरेको होइन, कोरियनमा त्यो बुझेर हामीले चयन गर्छौँ है। ल अनि अर्को 27मा पनि दियो, हेर्नु त, हिँडिरहेको देखाएको छ यिनीहरूले चाहिँ, यो चाहिँ के त जुत्ता, सायद जुत्ता किन्न आएको छ जुत्ता पसलमा, यहाँ चाहिँ जुत्ता चाहिँ नापिरहेको छ आफ्नो साइज अनुसार खुट्टामा है। अनि तिनमा चाहिँ यसले चाहिँ यसलाई स्केट खेल्दाखेरि सहयोग गरे जस्तो के होइन, अथवा लडेर अथवा ऊ स्केट खेल्दाखेरि उसलाई चाहिँ उठ्न हेल्प गरेको, सहयोग गरेको कुरा छ होइन। चारमा चाहिँ त्यो पनि स्केटसँगैको कुरा रहेछ, उसले चाहिँ सहयोग गरेकै कुरा छ। अब यो मध्ये कुनै एउटा भन्ला होइन के गरेको है, सबै स्केटसँग रिलेटेड रहेछ है। अब यसलाई पनि अब कस्तो कुरा छ त, कस्तो प्रसङ्ग हो त्यसलाई बुझेर चयन गर्छौँ है। त्यो रिलेटेड छ नि, बुझ्नु हेर्नुपर्छ क्या। अनि 28 नम्बरमा पनि यस्तै चित्र दियो, गाडीमा लोड गरेको छ, यसले चाहिँ के गरेको छ, काँटी ठोकिरहेको छ, यसले चाहिँ लेबरलाई तान्नु है, लेबर थाङ्गिरा, लेबर टानिरहेको छ होइन हो। अनि तिनमा चाहिँ तिनमा त्यो भयो। अनि चारमा चाहिँ यसले के गरेको छ, थाक्ता पुछिरहेको छ, थाक्ता पुछिरहेको कुरा छ होइन। यो मध्ये कुनै एउटा भन्छ, त्यसलाई पनि हामीले चयन गर्ने है। त्यो चित्रवाला धेरै दिएको रहेछ नि, सजिलो छैन हेर्नु त। यदि बुझियो, वर्ड मिनिङ खाइयो, ग्रामर बुझेको छैन, मजाले चयन गर्न सकिएन इक्जाममा, सजिलो बनाइदियो नि प्याटर्न होइन। पहिले प्यासेज आयो, आउट आयो, मेरा बा कहाँबाट आयो, मलाई त पत्रिकाबाट निकालिदिएछ कि हिजोकै न्युज आएछ कि मलाई त यहाँ त प्यासेजमा भन्थ्यो भाइ बहिनीहरूले, first shift second shift third सिफ्टमा आउँथ्यो पत्रिकाको के समाचारै आयो कि भन्ने, त्यो त रहेन नि त। हिजोको समाचार आज मलाई आयो कि क्वेसन भन्नुपर्ने टेन्सन रहेन है। अब बुझ्नु पर्यो, त्यही भएर सहज रूपमा एकदमै हल्का रूपमा लिएर पढ्नु पर्यो। 60वटा च्याप्टरलाई बढी फोकस गरेर रिडिङ लिसनिङ थेवाहरू प्रत्येक च्याप्टरको दुईटा थेवा, अउीहरू, भिएसटी ग्रामरहरू हैन, वर्ड मिनिङहरू च्याप्टर बाई रिलेटेड त्यति पढ्नुभयो भने कोरिया जाने ढोका खुल्छ। कोरियन भाषा पास गर्नु भनेकै कोरिया जानको लागि ढोका खोल्नु हैन। त्यसपछि त प्लेन चढ्ने कुरा त छँदैछन् हैन, भिजा आउनु पर्यो, त्यो वेटिङको कुरा। अब हेर्नु 29 देखि 32 है, इसिप खुबन बुत सामसिप इबन काजी। यहाँ भनेको छ थामल तुत्को तलको सुनेर छिलमुने प्रश्नमा आलमाजुन थेताबल मिल्ने उत्तरलाई खोरुसिप्सियो छान्नुहोस्। अब उसले प्रश्न गर्छ, प्रश्न अनुसार हामीले एन्सर चयन गर्ने है। जस्तै शिक्षा हेस्सायो भनेर प्रश्न गर्छ क्या है, उदाहरणको लागि यहाँ लिसनिङ छैन हैन, बुझ्नु होला। शिक्षा हेस्सायो भन्दाखेरि आफूले के भन्ने, ने हेस्सायो भन्ने, अथवा आन्यो आजिक आन्नेस्सयो, होइन अझै खाएको छैन भन्ने। शिक्षा हेस्सायो भन्दा छनुन छिपे खायो भनेर एन्सर छानेर भयो र म घर जान्छु भनेर भयो, भएन होइन। प्रश्नको ढाँचा अनुसार अथवा त्यसले प्रश्नले के मागेको छ त त्यसै अनुसार उत्तर दिने। नाम के हो, इरिमी मोसिनिका भनेर सोध्यो भने छनुन थुवानिमिदा भन्ने उत्तर हुनु पर्यो क्या, थुवानिमिदा उत्तर हुनु पर्यो है। खफिरुल मास्यो भनेर एन्सर दिएर भएर नाम के हो भनेर सोद्धाखेरि कफी पिउँछु भनेर उत्तर दिएर भएन है। जस्तो प्रश्न त्यस्तै उत्तर। कतिमा? 29मा है। अनि 30मा पनि जस्तो प्रश्न प्रश्न अनुसारको उत्तर, 29 र 30मा है। 31मा प्रश्न अनुसार उत्तर, 32मा प्रश्न अनुसार उत्तर, अनि 33मा ध्यान दिनु होला यहाँ। अब यहाँ थामल तुत्व तलको सुनेर इयजिनुन मारुन जोडिएको कुरालाई खोरुसिप्सियो छान्नुहोस् भन्छ। अब यसमा चाहिँ लिसनिङ सुनेर लिसनिङसँग मिल्ने कुरा छान्ने हो। यहाँ तिनवटा कुरा गफ हानेको हुन्छ, लिसनिङ भन्दा आउट बाहिरी कुरा अलिकति बढाइ चुडाइ गरेर भन्छ क्या है। त्यो सुनेर लिसनिङमा भनेको कुरा ठ्याक्कै म्याच खाने कुरालाई एकदमै फोकस गर्नुपर्छ, त्यो छान्ने हो 33मा है। यो चाहिँ अलिकति कन्सन्ट्रेट गर्नुपर्छ यसमा, यसलाई चाहिँ त्यही भएर तपाईँले थेवाहरू सुनिराख्नुहोस् है, च्याप्टर रिलेटेड कन्सन्ट्रेट गर्नुहोस् लिसनिङमा, त्यो गऱ्यो भने यो मजाले पत्ता लगाउन सकिन्छ। अनि हेर्नु होला यहाँ सामसिप साबन बुत सामसिप भन थामल थुतको 34 देखि 36 तलको सुनेर थुरुन नेउगा सुनेको विषयवस्तुसँग ख्वाङ्गेनुन सम्बन्धित रहेको खुरिमुल चित्रलाई खोरुसिप्सियो छान्नुहोस् भनेको 34 देखि 36मा पनि के आउँदो रहेछ? चित्र। तर यहाँ के को चित्र दियो त? थाल्लेक क्यालेन्डरको है, बुझ्नुभयो? यति महिना यति गतेवाला। मैले सुरुमै तपाईँहरूलाई बेसिक पढाउँदा नम्बर काउन्टिङ पढाउँदा पढाएँ कि पढाएन? नम्बर काउन्टिङमा 12वटा महिनाको नाम, 7वटा बारको नाम, 32 गतेसम्म, 32 गतेसम्म पनि पढाया हो। 32 भन्दा 33 गते भन्ने हुँदैन, 32 गतेसम्म जाने हुन्छ है। इल भनेको गते, वोल भनेको महिना हैन, यो इल अथवा इल भनेको फेरि बार है। त्यो कुरालाई ख्याल गर्नुभयो भने मजाले यो पनि थाल्लेकवाला मिलाउन सकिन्छ। हेर्नुहोस् त, चारवटा अप्सन दियो। अब यति महिना यति गते भन्छ। मानव इक्जाममा तपाईँलाई इवल ओइल भन्यो भने एन्सर कहाँ हो त? एकमा। इवल भनेको 2 महिना, ओइल भनेको 5 गते, 2 महिना 5 गते भन्यो भने 1, 2 महिना 15 गते भने पार इवल सिबोइल भन्ने यो एन्सर भयो हैन। त्यस्तै गरेर थालेवाला रहेछ, बुझ्नु भएको छ नि। अनि 35मा दियो यङसोजुङ भनेको बिल, रसिद, बिलवाला क्वेसन है। यसमा चाहिँ खागेक मूल्य हुन्छ, पैसा। तपाईँहरूलाई मैले पैसा काउन्टिङ गर्न पनि सिकाएँ है। लाख, 10 लाख, करोड, 10 करोड अकसम्म सिकायो हो नि। 10 करोडलाई के भनेर सिकाएको? अक है। अब यसमा चाहिँ खागेक भनेको मूल्य हो होइन, छेफुम भनेको सामान हो। जस्तै सामानको नाम के राखेको छ? फ्राई पेन राखेको छ। फ्राई पेन के किचनमा युज हुने फ्राई गर्ने पेन है। अनि सुर्याङ भनेको परिमाण, क्वान्टिटी, कतिवटा किन्यो त? एउटालाई हान हाना, हानगे हाना भनेको के त? एउटा होइन। अनि खागेक भनेको मूल्य, मूल्य जस्तै अब यसलाई चाहिँ कसरी भन्ने? इल सी फेक छन मान, मैले सिकाएको थिएँ नि गर्ने, इल सी फेक छन मान।
हैन? अब यो के छ त? मान सामछन छिलबेक वन हो। अब तपाईलाई लिसनिङमा मान सामछन छिलबेक वन भन्यो भने एन्सर कति रहेछ? 1 रहेछ। बुझ्नुभयो नि? नम्बर काउन्टिङ सिकाएको, तपाईहरूलाई पैसा गन्न सिकाएको, हिसाब सिकाएको, अब यहाँ काम लाग्ने भयो है। दुईमा 14,700 भन्छ। अब यसलाई कोरियनमा भन्दा इल से फेक छन मान, हैन? मान मान साछन छिलबेगोन, मान साछन छिलबेगोन भने पर के हुन्थ्यो एन्सर? 2 हुन्थ्यो। यसै गरी 23,700लाई भन्दा कसरी भन्नुहुन्छ? ट्राई गर्नुहोस् त ल, 23,700लाई सबैले। यसरी गर्ने, इल इल सी फेक छन मान, मानको ठाउँमा 2 छ, 2लाई के भन्ने? इमान सामछन छिलबेक अनि कोरियन पैसालाई 1 है। इमान सामछन छिलबेक वन। आल्गो इच्छा यो भने पार फेरि एन्सर यो हुन्थ्यो। अनि यसलाई ट्राई गर्नु त ल, 24,700लाई कोरियनमा भन्दा इल से फेक छन मान इमान साछन छिलबेक वन है। अब जुन भन्छ त्यही नै हामीले छान्ने हो सुनेर, यो पनि सजिलो भयो। ल अनि 36 नम्बरमा यसमा पनि खागेकवालै दियो है, कति सजिलो गराइदिएको रहेछ हेर्नु त। त्यो पुरा 40मा 40 हानेर आइन्छ जस्तो छ अहिले नै, छैन? सजिलो छ नि, सबै चित्रै राख्दैछ, खागेक राख्दैछ, पाइचार राख्दैछ, फिन खाने छ होइन? भर्खरै भोलि फर्म खोले पनि इक्जाम दिएर आउँछु भन्ने भयो होला मनमा है। अब 36 मा जाउँ। यहाँ मुलफुम मेङ भनेको छ सामानको नाम है। छरेन आन्जन्मो भनेको छ, छरेन भनेको रबरको, आन्जन्मो भनेको सेफ्टी हेलमेट है। अनि सुरेङ हाङ्गे एकवटा भनेको छ, यसको खागेक मूल्य, जहिले पनि खागेकवाला दिएछ भने यसमा सोध्ने उसले के रहेछ त? मूल्य सोध्ने रहेछ, पैसा फोनवाला भन्ने बुझ्नु पर्यो। जस्तै 15,000लाई कोरियनमा भन्दा कसरी भन्ने? अब 15,000लाई मान ओ छन वन, मान ओ छन वन भन्यो भने एन्सर कति हुन्थ्यो? 1। दुईमा 25,000 फेरि एन्सरको रूपमा लिसनिङमा सुनायो भने 25,000लाई फेरि हामी के भन्थ्यौँ? इमान ओछन अनि कोरियन पैसालाई 1 है। अनि 35,000 वनलाई सामान ओछन वन, अनि 45,000लाई सामान ओछन वन है। आल्गो इच्छा ल खागेवाला दुईटा आयो, त्यो पनि खुरिमवाला। अनि 37 मा हेरौँ है, आङ्गेङुन अधे सुमिका चस्मा कहाँ छ भन्छ। ल अब वर्ड मिनिङ जान्नु पर्यो, ग्रामर जान्नु पर्यो, त्यसै बुझिन्छ है। अब हेर्नु होला यहाँ आङ्गेङुन अधे सुमिका चस्मा कहाँ छ भन्छ। अब चस्मा कहाँ छ त? छेक्साङको उइए माथि हो। अब हेर्नु होला, अब त्यसको पनि यहाँ के राखिदिएको छ त? ल पत्ता लाउनु त कता छ होला? है यो चाहिँ कहाँ छ होला? सिगे आरे सुविधा भन्छ है। यो भनेको घडीको तल छ, यो त मिलेन, तल छ त छैन। खाबाङ आने सुविधा झोलाको भित्र छ भन्छ, झोलाको भित्र छ, मिलेन। विजा मिते सुविधा कुर्चीको तल छ भन्छ, कुर्चीको तल पनि मिलेन। एन्सर कति रहेछ? सर्यु एफए सुविधा भन्छ। सर्यु भनेको डकुमेन्टको, एफए भनेको छेउमा सटेको छ नि सँगै, त्यही भएर एन्सर कति हो? 4 को। यस्तो खालको राखिदिनु रहेछ। ल कति नम्बरमा? 37मा। यो पनि चित्र, सबै चित्र। भोलि भर्खरै फर्म खोल्यो भने इक्जाम दिएर राम्रो जस्तो भयो होइन। 38मा नामजागा यी खोसे वन इयुनुन मसिमिका, केटा यो ठाउँमा आउने कारण के हो भन्छ। अब यसलाई चाहिँ लिसनिङ सुन्नु पर्यो। त्यहाँ भन्छ केटा म फल्लो फल्लो कामले, यो कामले, यति कामले यहाँ आएँ भन्छ, अथवा केही त्यहाँ भन्छ कोरियनमा, त्यसलाई हामीले बुझ्नु पर्यो। अलि गाह्रो, अलिकति टफ लाग्ने भनेको यो 38 नम्बर है। यो पनि तपाईँको लिसनिङ पावर, अलिकति कन्सन्ट्रेटेड पावर, त्यसलाई ध्यान दिने पावर छ भने मजाले मिलाउन सकिन्छ है। बुझ्नुभयो? अनि 39मा छमसिम सिगान छनकाजी, है। दिउँसोको खाना खाने समयभन्दा अघिसम्म फोजाङ छाकाबुल कुन्या हानुन यी हुनुन प्याकिङको काम सघाउनु पर्ने कारण चाहिँ मुहसिमनिका के हो भन्छ है। दिउँसोको खाना खाने समयभन्दा अघिसम्म प्याकिङको काम सघाउनु पर्ने कारण के हो भनेर भनेको छ। अब यसको लागि पनि लिसनिङ सुन्नु पर्यो है। त्यो लिसनिङमा भन्छ यो यो कारणले गर्दा दिउँसोको खाना खाने समयभन्दा पहिला प्याकिङको काम सघाउनु पर्छ अथवा चाहिँ छिटै पठाउनु पर्नेछ, ग्राहकले चाहिँ छिटो मागेको छ, केही भन्छ त्यहाँ। त्यो कुरा चाहिँ यहाँ छ, त्यसलाई सुनेर पत्ता लगाउनु है। अलिकति गाह्रो लाग्ने भनेको विद्यार्थी भाइ बहिनीहरूलाई यो पनि हो, यो मोडल है। अनि 40मा थामजोङ थुरुन नेउङ्गा तलको मध्ये सुनेको विषयवस्तुसँग खाथुन गसुन उस्तै कुरा मुहसिमनिका के हो भन्छ। अब यो लिसनिङसँग म्याच खाने कुरा गर्ने। अब प्रायः जसो नाम्जा र एजाको कुरा हुन्छ होइन, नाम्जाले गरेको कुरा एजाले गर्यो भन्छ, एजाले गरेको कुरा नाम्जाले गर्यो भन्छ होइन। त्यो अप्सन हेर्दाखेरि उहाँ ठ्याक्कै यो लिसनिङमा यो वर्ड त मैले सुनेको थिएँ भन्ने जस्तो लाग्छ, जिगज्याग पारिदिन्छ क्या है। त्यसलाई चाहिँ एकदम त्यसलाई पनि कन्सन्ट्रेट पावर होइन, लिसनिङ सुन्ने अथवा पावर चाहिँ अलिकति बढाउनु होला, सुनिराख्नु होला, थेवाहरूलाई फोकस गर्नु होला, मजाले सकिन्छ है। तलको मध्ये सुनेको विषयवस्तुसँग उस्तै कुरा के हो भनेको लिसनिङसँग मिल्ने कुरा छान्ने है। यो पनि अलिकति लिसनिङ पावरहरू बढाउनु भयो, कन्सन्ट्रेटेड पावर बढाउनु भयो भने यसलाई पनि खासै गाह्रो चाहिँ होइन, होइन, मजाले मिलाउन सकिन्छ। यो चाहिँ अबको यही अगस्त 1बाट लागू हुने नयाँ प्याटर्न हो, नयाँ स्याम्पल हो। सबै देश नेपाल लगायत 17वटा देशमा, 18वटा देशबाट कोरियाले इपिएस मार्फत हामी जस्तै कामदारहरूलाई कोरियामा भित्राउँछ। आल्गो इच्छा ल, अब यसलाई पूर्ण युट्युबमा गएर पनि मजाले हेर्नु होला, फेरि बुझ्नु भएन भने होइन।